होइन के हो बुवा आमा, कान्छो भाइ सबैजना रोएको रोइ हुनुहुन्छ, उभिएको उभिए हुनुहुन्छ, हामीलाई भित्र नलाने बाहिरै राखिरहने, अनि किन रुनु भएको के? भेट्दिन
हेलो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु कान्छी रिभ्यू लिएर साथीहरू। अब भने साथीहरू, पहिलाको एपिसोडभन्दा चाहिँ यो एपिसोड भने एकदम खुसीको छ साथीहरू। आखिर किनभने साथीहरू, हराइसकेका सागर, किट्न परिसकेको सागर कान्छीले खोजेर ल्याइसकेका छन् साथीहरू। यति धेरै खुसीको माहौल छ कि साथीहरू, हेर्नु त यता भने कान्छीले सागर अनि सबैजना फर्केर घरमा आइसकेका छन् साथीहरू। एकदम खुसीको रङ्ग छरिरहेका छन् साथीहरू, हेर्नु होला अन्तिमसम्म।
तैँले ज्वाइँ, तँलाई दुःख मात्रै हुन्छ, नभेटेपछि त झन् निराश हुनुपर्छ भन्नुहुन्थ्यो होइन? हेर्नुहोस्, हजुरको ज्वाइँलाई भेटेर लिएर आइदिएकी छु, अब त खुसी हुनुहोस् न।
हामी खुसी छौँ।
हामी खुसी छौँ।
हजुरहरू सबैजनालाई यही खुसी दिनको लागि अनि मेरा छोरीहरूलाई बाबासँग भेट गराउनको लागि म कति धेरै आतुर थिएँ। विश्वास गर्ने मान्छेहरू कहिले निराश हुनु पर्दैन। देख्नुभयो मैले गरेको विश्वासले
साथीहरू, माया भनेको सागर अनि कान्छीको जस्तै हुनुपर्नेछ देखिन्छ भने साथीहरू, हेर्नु त यहाँ भने यति ठुलो काम गरेर देखाइदिएका छन् साथीहरू, ताकि यहाँबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू कान्छीले सागर भेटेकोमा? र मलाई त एकदम खुसी लागेको छ साथीहरू। र तपाईँहरू पनि अहिलेसम्म कान्छी सिरियल नछुटिकन हेर्नु को कोले हुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरेर पठाइदिनु होला साथीहरू। म चाहिँ अहिलेको एपिसोडसम्म रेगुलर हेर्छु साथीहरू।
आज उहाँलाई मेरो अगाडि ल्याइ पुर्यायो अनि आउने बित्तिकै यस्तो यो ओढाइदिनु भयो। किन यस्तो गरिराख्नु पर्थ्यो?
साथीहरू, कान्छीले आफ्नो बुवा आमाबाट यति धेरै सम्मान मिलेको छ साथीहरू। सायद कुनै पनि स्वास्नी मान्छेले यानि कि श्रीमतीले यतिको गर्नु भनेको त साथीहरू धेरै ठुलो कुरा हो र आफ्नो बुवा आमाले पनि कान्छीलाई सम्मान दिइसकेका छन् साथीहरू।
भनेर हुन्छ त छोरी, अझ योभन्दा भव्य स्वागत गर्नुपर्ने। हामी त के गरौँ के गरौँ भनेर आत्तियौँ, त्यही भएर यही भए पनि लगाइदिएको नि छोरी। हेर छोरी, तिमीले ठुलो युद्ध जितेर आएको भन्दा पनि बढी खुसी मिलेको छ हामीलाई।
सही हो साथीहरू, र हामी दर्शक श्रोताहरूलाई पनि एकदमै खुसी मिलेको छ साथीहरू। र कान्छीले सागरलाई खोज्नका लागि साथीहरू कान्छीले धेरै नै हन्डा ठक्करहरू खाएका थिए साथीहरू। कतै कतै कुनै कुनै ठाउँमा त साथीहरू आफ्नै श्रीमान जस्तै, आफ्नो सागर जस्तै थिए, झुक्किएर पनि साथीहरू अझै पनि आश नमारिकन साथीहरू खोजिरहे। आखिरमा हामीले जुनै पनि काम गर्दाखेरि साथीहरू पछि नहटिकन अगाडि बढ्यौँ भने अवश्य पनि पाउन सकिन्छ, जित्न सकिन्छ भनेर हामीले बुझ्न सकिन्छ है त।
शब्दले के भन्नै सकेका छैन छोरी।
हो कान्छी, तैँले साह्रै ठुलो र एकदम राम्रो काम गरिस् नानी। श्रीमती भनेको यस्तो हुनुपर्छ, आफ्नो श्रीमानको लागि जस्तो सुकै कदम चाल्न परे पनि चाल्न सक्नुपर्छ। मेरो छोरी जस्तो हुनुपर्छ।